नमस्कार साथीहरू, आज म तपाईहरू समक्ष सेक्रेट अफ माइन्ड पावर, मस्तिष्क शक्तिको शक्तिशाली गुप्त रहस्यहरू भन्ने पुस्तक, जुन पुस्तक ह्यारी लरेनद्वारा लेखिएको छ, त्यस पुस्तकबाट एउटा महत्त्वपूर्ण पाठलाई लिएर आएको छु। कृपया तपाईले भिडियो अन्त्यसम्म हेर्नुहोला। यस पुस्तकको एकाइ 4 या परिच्छेद 4 मा भनिएको छ, परीणाम हात पार्न प्रभावकारी रूपले सोच्नुहोस्। सोच्नु भनेको सबैभन्दा कठिन काम हो। यसैले पनि हुन सक्छ एकदमै थोरै मान्छेहरू मात्र सोचाइमा व्यस्त हुन्छन्। बाई हेनरी फोर्ड। सोचाइ भनेको के हो? यसै भन्दा पनि सोच्नु शब्दलाई परिभाषित गर्न सजिलो छैन। मैले हेरेको एउटा शब्दकोशमा सोच शब्दको लगभग 30 वटा जति फरक परिभाषा थिए। या सबैबाट तलका 3 वटा चाहिँ मलाई अलि मिल्ने जस्तो लाग्यो। नम्बर 1, मस्तिष्कमा ल्याउनु, ध्यान गर्नु, घोत्लिनु, कारण मान्नु, निर्णयमा पुग्नु, निरन्तर विचार दिनु, बुझ्नु वा समाधान गर्नु। नम्बर 2, मस्तिष्कमा राख्नु, स्मरण गर्नु वा सम्झनु। नम्बर 3, आशा वा चाहना गर्नु। यी तीन परिभाषाहरूले सोचाइ के हो भन्ने बारेमा स्पष्ट धारणा दिन्छन्। वर्तमानमा सोच्नु भनेको समस्या समाधान गर्नु हो, विगतबारे सोच्नु भनेको सम्झनु हो अनि भविष्यमा सोच्नु भनेको आशा गर्नु हो। तिनै गतिविधिहरू अवश्यै गहन रूपले महत्त्वपूर्ण छन्। सानो वा ठूलो हुन्, समस्या समाधान गर्ने तरिकाले हाम्रो जीवनलाई निरन्तर प्रभाव पारिरहेका हुन्छन्। समस्या समाधानका लागि स्मरण अति नै आवश्यक छ। हाम्रा सम्झनाहरू हाम्रा अनुभव र ज्ञानहरू हुन् र मैले तपाईलाई सम्झाइराख्नु पर्दैन कि केही सम्बन्धित अनुभवहरू भएको खण्डमा हामीलाई समस्या समाधान गर्न सजिलो पर्छ। अपेक्षा गर्नु भनेको अगाडि हेर्नु वा योजना बनाउनु हो। समस्या समाधान गर्नका लागि वा निर्णयमा पुग्नको लागि हामीले परिणामका बारेमा सोच्नै पर्छ र परिणामका बारेमा सोच्नु भनेको अपेक्षा गर्नु हो। पूर्ण रूपले सन्तुष्ट व्यक्ति खुसी हुन्छ कि हुँदैन भन्ने छलफल गर्नु अघि नै म भन्छु कि हामी चाहनाको सन्तुष्टिका लागि सोच्छौँ। पूर्ण सन्तुष्ट व्यक्तिले सोच्दैन र सोच्नु पनि पर्दैन। खुसीका बारेमा हाम्रो आआफ्नै परिभाषा भएको हुनाले यो एउटा अनावश्यक विवाद मात्रै बन्न पुग्छ। तर मेरो विचारमा सोच्दै नसोच्ने मान्छे कहिल्यै खुसी हुँदैन, सन्तुष्ट होला तर खुसी हुँदैन। एबी अल्कटले भनेका थिए, विचार भनेको जीवन हो। जब हामी सोच्दै सोच्दैनौँ भने वास्तविकतामा हामी बाँचेकै हुँदैनौँ। सोचाइले नै मान्छेलाई मान्छे बनाउँछ। स्पष्ट र प्रभावकारी सोचाइ भनेको कुनै पनि मानिसको महानतम धन हो। हामीलाई बारम्बार सम्झाइन्छ कि जनावरमाथि हुने मानिसको श्रेष्ठता भनेको सोच्न सक्ने क्षमता नै हो। धेरैजसो जनावरहरूले राम्ररी आफ्नो हेरचाह गर्न सक्छन्। समुद्र, जमिन र हावामा छिटो र राम्ररी अघि बढ्न सक्छन्। केही त मानिसभन्दा धेरै बाँच्छन् र बलिया पनि छन्। प्रथमतः सोच्ने क्षमता नै त्यो हो जसले मानिसलाई श्रेष्ठ बनाउँछ। तर धेरै मान्छेहरू यो गुणलाई परम्परागत रूपले मात्रै सोच्छन्। सायद तिनीहरूले सोचाइलाई पर्याउने चिज मात्रै सोच्छन् र यसको अभ्यास नै गर्दैनन्। तर यसले नै हामीलाई राम्रो काम गर्नबाट रोक्छ। यदि तपाईँ सोच्ने अभ्यास गर्नुहुन्न वा राम्रोसँग सोच्नुहुन्न भने अवसर पनि तपाईँ सामु आउँदैन, किनकि तपाईँले त्यसबारे सोच्दै सोच्नुहुन्न। तपाईँ आफूले प्रभावकारी रूपले सोच्नुहुन्न भने आफैले थाहा पाउनुहुन्न भने केही गर्न सक्छु होला भन्ने पनि त थाहा पाउनुहुन्न।
मैले भन्न खोजेको तथ्य पनि यही हो। प्रभावकारी सोचाइको कला। प्रभावकारी रूपले सोच्ने बानी बसाल्नु एउटा कला हो र निरन्तर अभ्यास एवं प्रयोगले यो कलालाई जीवन्त राख्नुपर्छ। जस्तै संगीत र चित्र जर्ज बर्नार्डले एकचोटि आफ्नै बारेमा भनेका थिए, केही मानिसहरू वर्षको 2 या 3 पटक सोच्छन्, तर मैले हप्तामै 1 वा 2 पटक सोचेर अन्तर्राष्ट्रिय सम्मान बटुलेको छु। म यो भनाइसँग सहमत चाहिँ हुन सक्छु। उनले हप्तामै 2-3 पटक सोच्ने सोच्थेनन् त्यो त मलाई थाहा छैन, तर मैले मान्छे मात्र स्पष्ट र प्रभावकारी रूपले सोच्छन् भन्ने सबैले मान्नुपर्छ। धेरै पटक हाम्रा सोचाइहरू गलत र अस्पष्ट हुन्छन्। यो सोच्दै नसोच्नु जस्तो नराम्रो बानी त होइन, तर त्यति राम्रो बानी पनि होइन। गलत सोचाइका कारण तथा स्रोतहरू जान्न सक्नु नै यसलाई त्याग्ने अचुक उपाय बन्न सक्छ। मैले आवश्यक ठानेका केही त्यस्ता तरिकाहरू तपाईलाई यो र आउने परिच्छेदमा पाउन सक्नुहुनेछ। यसको एउटा कारण त हामीले बाँच्ने व्यस्त युग नै हो। धेरै मानिसले दिनको एक तिहाई त अल्छी लाग्दो पाराले आलस्यपूर्ण कामहरू मात्रै गरेर बिताउँछन्। त्यस्ता काममा सोच आवश्यक हुँदैनन् या तिनले आवश्यकै छैन भन्ठान्छन्। अर्को पाटो त तिनको उठ्ने बेला प्राय टिभी अगाडि नै बसेर बित्छ। यहाँ पनि सोचाइको आवश्यकता नै रहेन। अनि अलिकति फुर्सदको बेला उनीहरू चलचित्र हेरेर, पत्रिका पढेर, अझै विशेषतः पुरुषहरू खेलकुद पृष्ठ र महिलाहरू फेसनका पृष्ठहरू हेरेर वा अन्य कुनै कमिक्स नै हेर्ने गर्दा त सुत्ने बेला भइसक्छ। अब हामी यो बारेमा के गर्न सक्छौँ त नि? टिभी, चलचित्र अथवा पत्रिकालाई हेर्न छोडिदेऊ भनेर मैले भन्न खोजेको होइन। तिनीहरू बिना हामी रहन सक्दैनौँ। मैले त सोचाइको लागि केही समय दिउँ भन्न खोजेको मात्र हुँ। हो, मैले भने कि सोचाइलाई समय दिनुहोस्। दैनिक पत्रिका पढ्ने जति नै समय प्रभावकारी सोचाइलाई दिनुपर्छ जस्तो लाग्दैन तपाईलाई? अझ व्यस्त व्यक्तिले दिनुपर्छ जस्तो, जसले माथि भने जस्तो मात्रै गर्छन्। सम्झनुहोस् कि तपाई सोच्दाखेरि त्यति भन्दा बढी शक्ति प्रयोग गर्नु हुँदैन जति तपाईको मस्तिष्कलाई जीवित राख्न चाहिन्छ। त्यसैले सोच्न अल्छी नमान्नुहोस्। यो सत्य हो कि जीवन भनेको विवेकको एउटा युद्ध हो। त्यसैले यो युद्ध किन निशस्त्र भएर लड्ने? आफ्नो जीवनको सबैभन्दा अचम्मको संयन्त्रलाई प्रयोग गर्न सिक्नुहोस्, त्यो हो तपाईको मस्तिष्क, तपाईको विवेकको अज्ञानताको प्रयोग। प्रकृति प्रदत्त सोचाइको क्षमता भन्दा पर प्रभावकारी रूपले सोच्न दुई कुराहरू आवश्यक हुन्छन्। ती हुन् ज्ञान र सुसंगठन। केही समस्याका बारेमा स्पष्ट सोच्न नसक्नु भनेको त्यस सम्बन्धी ज्ञान वा अनुभव नहुनु हो। तपाईलाई कुनै विषयको ज्ञानै छैन भने तपाईले विचारको प्रारम्भ बिन्दु भेट्नुहुन्न वा गलत तरिकाले सोच्नुहुन्छ। जब विचार भनेको कार्यको लागि जाऊ भन्ने संकेत हो, यसैले भन्छ कि तपाई गलत सोचाइले गलत कार्यमा पुग्नुहुनेछ। अर्को कुरा सान्दर्भिक ज्ञान कसरी पाउने भन्ने हो। फेरि पनि यदि यो तपाईको कुनै समस्या हो भने निश्चित समस्या भन्दा पर पनि यो ज्ञान भनेको अनुभवबाट, समाजबाट, अरूको कुरा सुनेर वा पढेर पनि प्राप्त गर्न सकिन्छ। तपाईले पढे जति वा परे जति सबै कुरा जान्दछु भन्ने नठान्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा त्यहाँ नहुन सक्छ, त्यो हो रुचि। तपाईसँग स्वतःस्फूर्त र त्यही विषयवस्तुको रुचि हुनुपर्छ, या त धेरै ज्ञान पाउन त्यो विषयवस्तु उत्सुक हुनुपर्छ। अरूमा रुचि बढाउने उपाय भनेको आफूमै धेरै रुचि हटाउनु हो।
आफूले बोल्ने भन्दा अलि धेरै सुन्नुहोस् अनि तपाईँ केही सिक्न सक्नुहुन्छ। ज्ञान पाउने अर्को उपाय भनेको आँखाले भन्दा मस्तिष्कले पढ्ने हो। जुनसुकै तर्कको भरपर्दो उत्तर दिनलाई एउटा विक्रेतालाई पहिला आफ्नै उत्पादन बारेमा ज्ञान हुनुपर्छ। त्यो उत्पादन बारेमा जान्नु नै आखिरमा उसको व्यापार बन्न पुग्छ। बैठकमा धेरै राम्रा र सृजनात्मक कुराहरू झिक्न सक्ने एउटा प्रबन्धकलाई अरूले उसको दिमागमा ती कुराहरू त्यसै आए होला भन्ठान्छन्, तर उसले वास्तवमा धेरै समय एकान्तमा त्यो समस्यामाथि नै गहिरिएर बिताएको हुन्छ। आफ्नो अफिस बिदा हुने बित्तिकै सबै कुराहरू छोड्नेहरू जस्तो होइन, उसले आफ्नो व्यवसायमै अनुसन्धान गरेर बसेको हुन्छ र त्यसमा वास्तवमै रुचि दिएको हुन्छ। यदि तपाईँ आफ्ना प्रयास वा अन्य कुनै का बारेमा स्पष्ट र प्रभावकारी रूपले सोच्न चाहनुहुन्छ भने तपाईँको लागि जति भए पनि काम बाँकी नै हुन्छन्। गर्नुहोस् र सिक्नुहोस्। एउटा विषयमा सम्बन्धित ज्ञान पाइसकेपछि तपाईँ कहिल्यै सोच्न बन्द गर्नुहुने छैन। तपाईँलाई थाहा छ, जसरी पनि विचारहरू सङ्गठित गर्नुपर्ने हुन्छ। अन्य कुराहरूमा झैँ स्पष्ट सोचाइमा पनि सुसङ्गठन अत्यावश्यक हुन्छ। मानौ तपाईँलाई एउटा रेडियोले कसरी काम गर्छ र यो कसरी बनाउने भन्ने बारे केही थाहा छ। एक दिन यो बिग्रियो र तपाईँलाई बनाउनु पर्यो, ठिकै छ। यदि तपाईँ त्यो काममा अनुभवी हुनुहुन्छ भने आफ्नो विचारलाई व्यवस्थित पार्न चिन्ता नै लिनु परेन। तिनीहरू पहिल्यै राम्ररी व्यवस्थित हुन्छन्। आखिर हामीले त पहिले नै तपाईँसँग यसका बारेमा केही मात्र ज्ञान छ भनेका छौँ। धेरैले यस्तो बेलामा के गर्छन् भन्ने नै कमसल सोचाइको एउटा उदाहरण हो। तिनले यता एउटा रेसिस्टर हुन्छन्, उता अर्को कन्डेन्सर थिच्छन्, थोरै तारहरू खोकुल्याउँछन् अनि केही नटहरू बटार्छन्। यस्तो काम गर्ने बेलामा त तिनको भएको ज्ञान पनि हराउँछ। सङ्गठित विचार हुनेले पहिला त्यो समस्याको केन्द्रबारे विचार गर्छ। रेडियोलाई के भएको हो, यसले के संकेत गर्छ र कसरी त्यस्तो भयो? त्यही कन्सिडर हो, त्यसलाई हेरौँ, राम्ररी हेरौँ वा कसैलाई हेरिदिने भनौँ। तपाईँलाई कन्डेन्सर कसरी चेक गर्ने हो थाहा छैन, ठिक छ, पत्ता लगाउनुहोस्। यदि तपाईँले पत्ता लगाउनु भयो भने त यो तपाईँको अर्को अनुभव भयो अनि अर्को ज्ञान भयो, जसले तपाईँ आउँदा दिनमा सोच्नुहुन्छ अर्को पटक बिग्रदा तपाईँलाई अरू कोही चाहिँदै चाहिन्न। यदि तपाईँलाई केही कुरा कसरी गर्ने भन्ने जानकारी छैन भने तपाईँ अब सिक्दै हुनुहुन्छ। यसलाई चार्ल्स केटरिङले यसरी भनेका थिए, एउटा मानिससँग जीवनमा कहीँ पुग्नको लागि विवेकको अज्ञान त हुनै पर्छ। अज्ञानी मात्रलाई त आजको संसारमा कुनै माफी हुँदैन, तर विवेकको अज्ञानीले भने यसैलाई आफूले सिक्ने बाटो बनाउँछ। जहाँसम्म सुसंगठनको कुरा छ, यो बिना त तपाईँ जति नै ज्ञान भए पनि यसलाई प्रयोग गर्न सक्नुहुन्न। यदि तपाईँले कहिल्यै जेलिएका तारहरूबाट एउटालाई तान्ने असफल प्रयास गर्नुभएको छ भने मैले भन्न खोजेको पनि बुझ्नुहुन्छ। तपाईँलाई थाहा छ कि धातुले धातु नै छेड्दैन, तर तपाईँ निरर्थक त्यही प्रयास गर्दै हुनुहुन्छ। यदि तपाईँले विचारलाई सङ्गठित गर्नुभएको थियो भने बिना झन्झट नै त्यो तारलाई छुट्याउन सक्नुहुन्थ्यो। मस्तिष्क कहिले पनि खाली हुँदैन। त्यसो हो भने हाम्रो सोचिरहेका हुन्छौँ भनेर तपाईँ भन्नुहोला। हामीले सोचिरहे तापनि त्यो सोचाइ सङ्गठित हुँदैन, किनकि त्यो त कुनै निश्चित उद्देश्यतर्फ सोचिएकै हुँदैन।
त्यसैले दिवा स्वप्नलाई सोचाइ भनेर नझिक्नुहोस्। यदि तपाईँले कसरी ध्यान केन्द्रित गर्ने भनेर धेरै समय खर्चिनु भएको छैन भने दिवा सपनाको लतमा पर्न सजिलो छ। यस अर्थमा कि कुनै लक्ष्यतर्फ पुग्नलाई त तपाईँलाई ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। विचारले त एउटा कार्यको गति लिनुपर्छ, तर दिवा सपनाले लिँदैन। आफ्नो सोचाइलाई पारदर्शी बनाउन तपाईँलाई ध्यान केन्द्रित गर्न वर्षौंसम्म कुनै अभ्यास गर्नु पर्दैन। यहाँ एउटा उपाय छ, त्यो हो सोच्दा सोच्दै लेख्नु। एउटा सामान्य उपाय हो जस्तो लाग्ला, मलाई थाहा छ, तर यसलाई सामान्य नसोच्नुहोस्। अर्को पटक कुनै निष्कर्षमा पुग्दा, उपाय निकाल्दा वा केही चिज सिर्जना गर्दा सोचेर मात्र नबस्नुहोस्, सोचाइलाई लेख्नु पनि होस्। तपाईँले लेख्न सुरु गरेदेखि नै काम सुरु भएको हुन्छ। तपाईँले प्रगति गर्नुहुनेछ, किनकि एउटा निश्चित विचार लेखिसकेपछि तपाईँ अर्कोमा जानुपर्ने हुन्छ र यही क्रममै तपाईँ लक्ष्यसम्म पुग्नुहुनेछ। ध्यान केन्द्रीकरण वा लेखन बिनाको सोचाइ क्षणभरको मात्र हुन्छ र प्रगति उन्मुख हुँदैन। जीडी बोर्डम्यानलाई सम्झने हो भने उनले भनेका थिए, कर्म फलाउने हो भने विचार रोप। पूर्वाग्रह विश्वास गर्न चाहेको कुरा विश्वास गर्नु। अवश्य सोच्न सक्षम भएदेखि नै मानिस आफ्नो भावनाको शिकार भएको छ भन्ने कुरा बुझ्न जरुरी छ। आवेग, नैराश्यता, खुसी र त्रास जस्ता भावनाहरू पूर्णतः र सहजै फाल्नै नमिल्ने गरी हामी भित्र गढेका छन्। तर तपाईँले भावनाले होइन, मस्तिष्कले सोच्न सक्नुपर्छ। हाम्रा भावनाहरूले नै हामीलाई छिटो प्रभावित बनाउँछन्। तिनले हामीलाई पूर्वाग्रह र बानीहरूका कैदी बनाउँछन्। हामी सबै धेरै प्रकारले पूर्वाग्रही छौँ र त्यही पूर्वाग्रहले हाम्रो सोचाइलाई डोराउँछ, परिवर्तित गराउँछ अनि बदलिन्छ। पूर्वाग्रह भनेका पक्षपाती तरिकाले कसैलाई पूर्वानुमान गर्नु हो। अचेल त्यो शब्द बारम्बार असहिष्णुको पर्यायवाची शब्दको रूपमा प्रयोग हुन्छ, जबकि असहिष्णु भन्ने शब्दको कोही मानिस धार्मिक वा जातीय रूपले रूढिवादी छ भन्ने हो। जुन शब्द भए पनि आखिर यी दुवै तरिका भनेका असक्षम सोचाइहरू हुन्। मैले भने पूर्वाग्रहलाई शब्दकोशको अर्थ अनुसार प्रयोग गरेको छु। यदि सुसंगठित मस्तिष्कको उद्देश्यतर्फ बढ्न चाहनुहुन्छ भने केही कुरालाई पनि पूर्व मूल्याङ्कन नगर्नुहोस्, किनकि सबै कुरा बुझिसकेपछि मूल्याङ्कन गर्न तपाईँलाई यसले झनै गाह्रो पार्छ। हामीले भावनाहरूबाट पूर्ण मुक्ति पाउँछौँ भन्ने म कहिल्यै भन्दिनँ, तर हामीले तिनलाई जित्न वा सम्हाल्न सिक्न सक्छौँ। भावनात्मक सोचाइलाई रोक्नुहोस् अनि तपाईँ चरम सोचाइलाई त्याग्नुहुनेछ। यदि एउटा मूर्ख नारीलाई भेटेपछि तपाईँले नारीहरू सबै मूर्ख हुन्छन् भन्नुभयो भने तपाईँ चरम सोचाइमा हुनुहुन्छ। एउटा साथीलाई ऊ संसारकै सबैभन्दा खत्तम जुवाडे हो भन्नुभयो भने तपाईँ चरम सोचाइमा हुनुहुन्छ। पहिलो प्रयासमा केही असफल हुनुभयो अनि मैले त्यो कहिल्यै सक्दिनँ भन्नुभयो भने त्यो त झन् चरम र नकारात्मक सोचाइ पनि भयो। धेरैजसो चरम सोचाइहरू भावनात्मक र पूर्वाग्रही सोचाइ नै हुन्छन्। सोचाइमा पूर्वाग्रह र भावनाको कुरा गर्दा हामी विवेकशीलतालाई चर्चा नगरिरहन सक्दैनौँ। हामी विवेकी बन्छौँ र बनिरहनेछौँ, तर हामीले यो प्रयोग गरिरहेछौँ भन्ने थाहा पायौँ भने मात्र पनि ती कमजोरीलाई घटाउन सक्छौँ। एउटा मान्छेले गल्फलाई वयस्क मान्छेहरूले सानो सेतो बल हान्ने एउटा मूर्ख खेल भनेको सुन्नुभयो भने जान्नुहोस् कि ऊ गल्फको राम्रो खेलाडी होइन। ऊ तालुखुइले छ भने विवेक लगाउन सक्छ कि जति ठुलो निधार भयो उति नै धेरै भाग्य हुन्छ। या त लामो कपाल भएको छ भने जति लामो कपाल उति नै धेरै बुद्धि भनेर, किनकि अल्बर्ट आइन्स्टाइन पनि मर्ने बेलामा कपाल लामै भएको थियो। मैले पनि यो किताब सन् 1961मा लेख्दा भनेको थिएँ, धेरै कपाल भएकाले यो लेखेर म आफैलाई बुद्धिमानी बनाइरहेको छु। तर अहिले कपाल पनि छैन र मैले पनि यो वाक्य दुर्भाग्यवश परिवर्तन गरेँ। अर्को कुरा, यदि एउटा महिलाले तालु खुइले मान्छेहरू धेरै मायालु, दयालु र बुझ्ने हुन्छन् भनेर त्यसैलाई बिहे गरिन् भने पनि उनले बिहेपछि चाहिँ कपाल भएकै श्रीमान भएको भए हुन्थ्यो भन्छन् भनेर तपाईँ बाजी नै थाप्न सक्नुहुन्छ। हामी मध्ये धेरैले आफन्ती वा नजिकका साथीलाई आलोचना गर्न रुचाउँदैनौँ। तिनका अनुचित कामहरूलाई प्रतीक्षा गर्न पनि हामी चुक्दैनौँ। मैले यो गलत नै हो भनेको होइन, तर यो सत्यप्रतिको विश्वास भने होइन। हामीले अरूका गल्ती, काम र विश्वासहरूलाई आफ्ना भन्दा छिटो थाहा पाउँछौँ। विवेकशीलता भनेको हाम्रो यही अभिमानलाई तह लगाउने एउटा तरिका हो र यसको थोरै मात्र प्रयोगले पनि हाम्रो केही बिग्रदैन। हाम्रा उद्देश्यहरू पूर्वाग्रही र सजिलै प्रभावित हुने खालका छन् भन्ने हाम्रो अनुभूति नै स्पष्ट र अझै प्रभावकारी सोचाइका लागि मार्ग निर्देशक बन्नेछन्। एउटाले अर्कोलाई डोर्याउँछ। स्पष्ट सोचाइतर्फ तपाईँको प्रयासले पूर्वाग्रह त्याग्न सहयोग गर्छ भने आफूभित्र पूर्वाग्रह छ भन्ने अनुभूतिले स्पष्ट सोचाइ राख्न मद्दत गर्छ। हामीले चाहेको कुरा विश्वास गर्नु हाम्रो लागि त्याग्नै नसक्ने प्रवृत्ति बनेको छ। पूर्वाग्रह भनेको भए पनि नभए पनि हो भनेर विश्वास गर्नु मात्र हो भन्ने जान्नुभयो भने तपाईँले यसलाई त्याग्ने बाटोमा बल्ल जानुहुन्छ। परीणाम हात पार्न प्रभावकारी तरिकाले सोच्नुहोस्। भाग 2, खराब विचार व्यवहारको त्याग। अर्को कुरा भनेको तपाईँको जीवनभरि नै परिवर्तन नहुने केही सोचाइबाट मुक्ति पाउनु हो। केही सोचहरू त अत्यधिक सोच्ने बानीले गर्दा पनि त्याग्न गाह्रो पर्ने हुन्छ। तपाईँले वर्षौंदेखि नै केही कुराहरूलाई सत्य सोच्दैमा त्यो सत्य हुँदैन। अल्छी हुनाले र सजिलो बाटो मात्रै रोज्नाले धेरैले गहिराईमा नसोचिकनै हामी कुनै पनि कुरालाई विश्वास गरिदिन्छौँ। रोबर्ट लिअभिटले भनेका थिए, मानिसहरू विचार बनाउँदा तथ्यहरूलाई सोच्दैनन्। तिनीहरूसँग दर्जनौं तथ्यहरूभन्दा मन बुझाउने एउटा भावना हुन्छ। एउटा भनाइ छ कि कुनै रेस्टुरेन्टले जब घरमै पकाए जस्तो भनेर विज्ञापन गर्छ भने उसले मिठो परिकार त खुवाउनै पर्छ। तर यिनले कारण दिन्छन् कि कुनै पनि फर्स्ट क्लास रेस्टुरेन्टको कुकले जो घरको जस्तो बनाउँदैन, धेरै जसो गृहिणीले भन्दा राम्रो पकाउनु पर्छ। केही घरमै जस्तो भनिएका परिकारहरू खाएपछि मैले अन्य रेस्टुरेन्टमा पनि खाएको छु, तर तिनले खासै मन खाएनन्। मैले यसलाई फेरि पनि खाँदा मिठो पाएँ भने म ग्राहक नै बन्न सक्छु, होइन भने त यस्ता कुराहरू पत्याउन लायक छैनन् भन्ने नै मैले जान्नेछु। खानाकै बारेमा कुरा गर्दा किन सबैले ट्रक ड्राइभरहरू नै परिकारका सही मूल्याङ्कनकर्ता हुन् भन्छन्? ओहो, सबै ट्रक ड्राइभरहरू यही रोक्छन्, त्यसैले यहाँको खाना मिठो हुनुपर्छ भनेको तपाईँले कतिचोटि सुन्नुभएको छ? पत्याउनुहुन्छ भने मैले त त्यस्तो कहिल्यै सुनेको छैन। म तिनको ठ्याक्कै कुरा बुझ्ने मानिस त होइन, तर थोरै मात्र ड्राइभरहरू मिठो खानाको लागि ओर्लन्छन् भन्दा गल्ती नहोला। तिनीहरू त आफ्नो रुटको पाएक पर्ने ठाउँमा ओर्लेका हुन्छन्, या त त्यो ठाउँ अलिक कम नराम्रो नै होला। मैले भन्न खोजेको कुरा प्रभावकारी सोचाइका लागि निरन्तर प्रश्नहरू उब्जाउनु पर्छ भन्ने हो। दृढ अविश्वासी नै हुनु पनि जरुरी छैन।
तर भिडको पछि भने नदौडनुस्। सोच्नको लागि प्रयास र समय दिनुहोस्। त्यसपछि तपाईले खराब सोचाइको प्रवृत्तिबाट मुक्ति पाउन सक्नुहुन्छ। अरू कुरामा झैं हामी सोचाइमा पनि एक थरी बानीमा हुन्छौँ र तिनीहरू सधैँ राम्रा नहुन सक्छन्। आफ्नै हठमा रहनु र दृढतामा साहस राख्नुले कहिले त राम्रै गर्छन्, तर याद गर्नुहोस्, एडोल्फ हिटलरसँग पनि दृढताको साहस थियो अनि त्यो राम्रो भएन भन्ने त तपाईलाई थाहै होला। यो त एउटा उदाहरण मात्रै हो। यस्ता दृढतालाई रोक्नु र आफैलाई थाहा छ भने यो बेठिक छ भन्ने साहस बटुल्ने मलाई राम्रो लाग्छ। आफूले विश्वास गरेको कुरा गल्ती रहेछ भन्नुमा कुनै लाज हुँदैन। बरु यो त तपाईले आफ्नो बारेमा र स्पष्ट रूपमा सोच्न थाल्नु भएको छ भन्ने कुराको प्रथम पाइला हो र गर्वले शिर उच्च पार्ने पहिलो मौका पनि हो। आफू गलत छु भन्ने स्वीकार्नु गल्ती होइन। एउटा अनन्य मित्रको छोरा माइकललाई 7-8 वर्ष जतिको हुँदा विद्यालयमा एउटा समस्या थियो। उसलाई अरू केटाकेटीहरूले निकै नै गिज्याउँथे। यस्तो लाग्थ्यो त्यो महँगो शुल्क लिने निजी विद्यालयले यस कुरालाई नियन्त्रण गर्नै सक्दैन। हो, त्यो विद्यालयले यस क्रमलाई नरोकिकनै सामना गरिरहे। गिज्याउँदा समस्या परे पनि माइकल निरीह नै रह्यो। बच्चाहरू कति क्रूर हुन सक्छन् भन्ने त हामीलाई थाहै छ। उसले जति प्रतिकार गर्न खोज्थ्यो वा रुन्थ्यो उति नै तिनीहरू उसलाई गिज्याउँथे। आखिर यही कुरा नै ऊ विद्यालय नजानको कारण बन्यो। म विद्यालयमा छँदा यस्तो समस्या कसरी निराकरण गर्थे भन्ने सुनाएर उसलाई मैले समस्याबाट मुक्ति पाउन सहयोग गरेँ। जस्तो मैले बल खेल्दा मूर्ख गल्ती गरेको भए तत्कालै गिज्याउन सुरु हुन्थ्यो। म पनि तत्कालै स्वीकार गरिदिन्थे। अझ महत्त्वपूर्ण कुरा त मैले गल्तीलाई भएको भन्दा पनि अझै खराब हो भनिदिन्थे। जब अर्को केटोले गिज्याएर जसरी हो हो यसले बल खसाल्यो, सुई खुट्टे रहेछ यो त भन्थ्यो, म भन्थेँ म बलियो त हुनै सक्दैन र यो बेसबलको लागि साह्रै कमजोर कुरा हो। म गिज्याउने जतिलाई समर्थन गर्थे र आफैलाई गिज्याइदिन्थे। बाबु, यो भन्दा मूर्ख काम अरू केही हुन सक्थ्यो र? अनि मैले अझै सोच्थेँ कि म बेसबल खेल्न सक्छु र बल समाउन सक्छु। मैले गिज्याउनेहरूलाई नै जितेँ। त्यसपछि त धेरैजसो समय तिनले गिज्याउनै छोडे अनि कतिचोटि त मलाई तिमी सक्छौ, त्यो त गल्ती नै होइन भनेर हौसला नै दिन थाले। अनि त हामी साथी भयौँ। कक्षा कोठाको अगाडि उभ्याएर प्रश्न सोधेपछि माइकललाई चुप लाग्ने बानी थियो। ऊ अड्किन्थ्यो, हिचकिच्याउँथ्यो, गलत उत्तर दिन्थ्यो कि त मौन नै रहन्थ्यो। ऊ सिटमा फर्केदेखि नै गिज्याउन सुरु हुन्थ्यो। तिनीहरू लठेब्रो माइकल, लठेब्रो माइकल भन्थे। मैले उसलाई यो स्वीकार्न र आफूलाई अझै खराब बनाइदिन भने। अरूले गिज्याएपछि म लठेब्रो नै हुँ साथी, अझै त्योभन्दा पनि खत्तम नै हुँ अहिले त, अथवा म त संसारकै घोइरो मान्छे हुँ, अथवा म त साह्रै मूर्ख नै भएछु जस्ता कुराहरू गरेर आफूलाई अझै होच्याउन वा गल्तीलाई ठुलो हो भन्ने बनाउन मैले उसलाई सल्लाह दिएँ। यसले काम गर्यो र गिज्याउने क्रम पनि रोकियो। मलाई थाहा थियो यसले काम गर्छ भन्ने, किनकि यसले मलाई पनि काम गरेको थियो। म तपाईलाई यी सबै किन भनिरहेछु? यदि तपाईँ कुनै बच्चाको अभिभावक वा नजिकको मान्छे हुनुहुन्छ भने तपाईँ पनि तिनलाई यही गर्न सक्नुहुन्छ। तर मैले हुर्केपछि मात्र जाने, त्यो पनि गल्ती स्वीकार्ने बानीले गर्दा। मलाई अहिले यो निजी र व्यावसायिक जीवन दुवैको लागि अत्यन्त उपयोगी साबित भएको छ। पूर्ण रूपमा गल्ती पनि गर्ने अनि गल्ती नस्वीकार्ने बानीले आजलाई त नराम्रो बनाउँछ, तर भोलि अझ खत्तमै बनाउँछ। झनै राम्रो कुरा तिनले यो सबै हुनुमा तपाईलाई दोष दिन्छन् अनि तपाईकै गल्ती देखाउँछन्। यो शुभेच्छा बटुल्ने कुनै तरिका होइन, न त ग्राहकहरूलाई आकर्षण गर्ने तरिका नै हो।
वर्षौं अघि म जोरदार रूपमा स्मरणका अभ्यासहरू गर्थे। मैले केही पनि भुल्नै हुन्न भन्ने सोच्थेँ। जब म केही भुल्थेँ तब एकदमै अप्ठ्यारो लाग्थ्यो, समय बर्बाद पनि हुन्थ्यो अनि यस्तै यस्तै अरू पनि हुन्थ्यो। म हुर्केँ, अहिले म अरूको भन्दा अलि बढी स्मरण गर्न सक्छु। कहिलेकाहीँ त आफैसँग हाँसेर यस्तो कुरा गर्छु, म अहिले भने अरूसँग। तपाईँहरू अहिले संसारको सबैभन्दा ठुलो स्मरण विज्ञ भुलक्कडसँग हुनुहुन्छ भन्छु। तिनीहरू मसँग हाँस्छन्, मलाई समय बर्बाद भए जस्तो लाग्दैन। तिनीहरू मैले रमाइलो गरिरहेको होला भनेर झनै रमाउँछन्। यो त एउटा उखानै भइसक्यो। अरू तिमीमाथि हाँस्नुभन्दा पहिले नै तिमी अरूमाथि र आफैप्रति हाँस। त्यसपछि त तिनीहरू हाँसिहाले भने पनि तिमीसँगै हाँस्नेछन्। धन्यवाद।